नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले बैंकको लाइसेन्सको प्रकृतिबारे प्रश्न उठाएका छन्। गभर्नर पौडेलले अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया विधेयकमाथिको छलफलमा बोल्दै यस्तो प्रश्न उठाएका हुन्। गभर्नर पौडेलले बैंकको लाइसेन्सको पनि निश्चित अवधि तोकिनु पर्ने बताए।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त। तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भनेको के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ, तर बैंकको एक अर्थमा लाइसेन्सको आयु छैन। हामी नयाँ बैंकहरू पनि आउन दिइरहेका हुँदैनौँ। त्यो अर्थमा बैंकको लाइसेन्स भनेको के हो? जस्तो हाइड्रोको लाइसेन्स 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ, टेलिकमहरूको पनि त्यस्तै छ, तर बैंकको हुँदैन, गभर्नर पौडेलले भने।
जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पर्यो।
उनले बैंकिङ प्रणालीमा रहेको 30 अर्ब रुपैयाँ कसैको निजी सम्पत्ति मात्रै नभई समग्र अर्थतन्त्रको स्रोत मान्नुपर्ने समेत बताए। सुरक्षण गर्नुपर्छ, राम्रो व्यावसायिक सोच र उद्यमशीलता भएका जो कोहीले यो स्रोतमाथि दाबी गर्न पाउनुपर्ने उनको भनाइ छ।
मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यो भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ।
त्यस्तै गभर्नर पौडेलले बैंकबाट ऋण पाउनु जनताको अधिकार रहेको भन्दै यो मान्यतालाई स्थापित गर्नुपर्ने बताए। कसैसँग राम्रो परियोजना छ भने ऋण पाउनु उसको नैसर्गिक अधिकार हो, उनले बताए।
धेरैजसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त। तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भनेको के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पर्यो होइन, कम्पिटिटिभनेस त्यहाँनिर हुनु पर्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पर्यो होइन। अनि अर्को लास्ट क्वेसन चाहिँ सबैभन्दा फन्डामेन्टल क्वेसन मलाई के लाग्छ भने मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यो भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। म आफैले पनि सधैँ के लाग्छ भने जस्तो अहिले 70 खरब रुपियाँ हाम्रो ब्याङ्कहरूमा कुल पुँजी जुन बसेको छ त्यसलाई कसरी परिभाषित गर्ने, ब्याङ्कमा भएको पैसाहरू भनेको के हो र ब्याङ्कबाट ऋण लिन पाउने अधिकार भनेको के हो होइन। अब मलाई आफूलाई सधैँ के लाग्थ्यो भने तपाईँसँग राम्रो प्रोजेक्ट छ भने तपाईँले ऋण लिन पाउने चाहिँ नैसर्गिक अधिकार हो।